ल है गाइज, म चाहिँ कामबाट फर्किँदैछु घर। 2:30 3 बज्न आँटिसक्यो आज त। अरू बेला जसको गाडीमा आउँथेँ नि आधी बाटोसम्म सँगै काम गर्ने, उसको चाहिँ अहिले ईद चलिरहेछ क्या, ऊ चाहिँ मुस्लिम हो। अनि शुक्रबार अफ लिइरहेछ उसले, अनि गाडीमा आउनुपर्छ, दुइटै गाडीमा कस्तो झ्याउ हुन्छ। अनि रमनको चाहिँ छुट्टी छ यो विन्टरभरि शुक्रबार। अनि रमनले खाना बनाएर बस्नुहुन्छ, म गएर खान्छु, चुपक्क लागेर बसेर टिभी हेर्छु। अनि ल पस्किनु भन्छु, पस्किन लगाउँछु, खान्छु, मोज हुन्छ। मलाई त शुक्रबार एकदम रमाइलो लाग्छ, त्यही भएर। ए म हजुरहरूलाई मेरो आजको कामको स्टोरी सुनाउँछु ल। म चाहिँ एउटा होटेलको कम्प्लिमेन्ट्री ब्रेकफास्टको स्टाफ हो। म केमा कस्तो काम गर्छु हजुरहरूलाई मेरो पुरानो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ गेस्टहरू आउने, खाजा खाने जाने, होटेलमा बसेका स्टे गरेका गेस्टहरू। एउटा अचम्मको गेस्ट आयो क्या आज, आयो सुई सुई सुई, अनि डस्टबिन अगाडि उभियो। त्यो डस्टबिनलाई आधी घन्टा जति नहल्लिकन सिर्फ औँला यसरी हल्लाएर के अरे डस्टबिन हेरिरह्यो। त्यसपछि बिस्तारै सरेर गएर कफी टेबलमा उभियो, कफी टेबल अगाडि। अनि कफीलाई घुरेर हेरेको हेरे 20-25 मिनट हेरेको हेरे गरेपछि उसले एउटा कफी कप उठायो। कफी कपलाई पनि 5 मिनट यसरी हेरेर लगेर डस्टबिनमा फ्यालिदियो, युजै नगरिकन। कस्तो छक्क परेँ म त, कस्तो के गरे होला यो मान्छेले भनेर। अनि त्यसपछि चाहिँ कतिखेर अप्ठ्यारो लाग्न थाल्यो भने मलाई घुरेको घुरै गर्ने, हामीले काम गरेको हेरेको हेरे गर्ने, हामीले किचनभित्र काम गर्दाखेरि किचनमा यसरी च्याएर हेर्ने, किचनको ढोका अगाडि उभिने, त्यो चाहिँ कुनै पनि गेस्टले त्यस्तो गर्न पाउँदैन क्या, अनुमति हुँदैन। उनीहरूले गर्ने भनेको आएर खाजा लिने, टेबलमा बस्ने, खाने, उठेर जाने, त्यति हो। अनि त्यसपछि चाहिँ डर डर लाग्यो, यस्तो त गर्न पाउँदैन, यसले किन यस्तो गरिरहेछ, घुरिरहेछ। फेरि मैले यसरी हेर्दाखेरि उता यस्तो गरेर फर्किने क्या, अनि ओहो जस्तो लाग्यो क्या मलाई। अनि सिधै गएँ म्यानेजरसँग। म चाहिँ म्यानेजर सरसँग बोल्न डराउँदिनँ, म जे मनमा छ गएर खुलेर बोलिदिने हो। अनि सर हेर्नु न यस्तो यस्तो भइरहेछ, यो मान्छेले एकदम नराम्रो बिहेभ गरिरहेछ, डर लाग्यो मलाई, आउनु एकचोटि हेरिदिनु भने। अनि फर्केँ। अनि सर आयो, मेरो अगाडि उभियो, उभिएर एकछिन मसँग कुरा गरौँ, यही मान्छे हो भनेर। अनि ए यो मान्छे त अलिअलि त्यस्तै प्रब्लम छ उसको, यहीँ होटलमै स्टे गरिरहेछ, अरूसँग पनि डिस्कस गरिरहेको हुन्छ, माइन्ड नगर्नु, आज ऊ निस्केर जाँदैछ, आज लास्ट डे हो उसको, नडराउ भनेर भन्यो। अनि ए हुन्छ, thank you so much sir भने। अनि ऊ पनि आफ्नो अफिसमा गयो। अनि अलि ढुक्क भयो, आज निस्केर जान्छ भनेपछि चाहिँ भोलिदेखि उसँग भेट हुँदैन। ओ my God, म त लास्टै डर लागेको थिएँ यार आज, यस्तो डर त मलाई काममा कहिले पनि लागेको थिएन। ल गाइज, म चाहिँ घर आइपुगेँ, रमन भित्र हुनुहुन्छ। हाई,
के को भिडियो बनाउँदै हो फेरि?
आजको डे भ्लग। मलाई त बानी पो लागिसक्यो दर्शक वृन्दहरूसँग गफ गरेर बस्ने।
डेभलप
आउनुहोस् त ल। I am introducing you to my beautiful and handsome husband.
बिहे गरेको 3 वर्ष पछाडि इन्ट्रोड्युसिङ।
Husband अब जहिले इन्ट्रोड्युस गर्नुपर्छ नि, माया गरेर यस्तो गर्नु पर्यो नि। ल अब खाना पस्किनुहोस्, के बनाउनु भयो?
खाना पस्किनु
यस, के मैले पस्किनु त?
जे पाए तिमी आएर तातो पकाएर खुवाउँछु भनेर बसिरहेको छु म।
के खाना बसाएको होइन?
तरकारी भात तरकारी पकाएको छैन फेरि तिमी आएपछि तातो पकाएर खुवाउँछु भनेर सबै थोक रेडी बनाएको छु मैले।
यो चाहिँ भएन है गाइस। ज्वाइँ तपाईँहरूको ज्वाइँ पर्नुहुन्छ भने ज्वाइँलाई सम्झाइदिनु, भाइ पर्नुहुन्छ भने भाइलाई सम्झाइदिनु, दाइ पर्नुहुन्छ भने दाइलाई सम्झाइदिनु।
मायाले हो, यदि बिहानै पकाएर राखेको भए चिसो बासी खाना हुन्थ्यो।
एकछिन एकछिन, मेरो सकेको छैन, एकछिन एकछिन प्लिज। छोरो पर्नुहुन्छ भने छोरोलाई सम्झाइदिनु, यो अति नै भयो। तपाईँ आएको बेलामा म तातै दिन्छु भनेर केही नपकाई बस्छु त कहिले?
बेबी माया नलागेको भए यहाँ हो, यहाँ हो, माया नलागेको भए
यो अचम्मै भयो, यो काहीँ नभएको वज्रपातै भयो अचम्म।
सबै थोक रेडी बनाएको छ।
राम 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 यार,
अब टक्क टक्क तेल हाल्ने, म यो निकाल्छु, टक्क प्लेटमा निकाल्छु।
तपाईँले भने जस्तो टक्क टक्क हुन्छ होला।
म आधी घन्टामा तिमीलाई पकाएर खुवाइसक्छु।
कस्तो खालको मान्छे भने त्यो हुन्छ नि, जे चाहिँ काम गर्न छिटो हुन्छ त्यो चाहिँ हतार हतार गर्नुभएछ। अनि दिनभरि के गर्नुभयो बेबे? 3 बजे, 3 बजेसम्म यो काटेर बस्नुभएको।
छुट्टीको दिन ढिलो उठ्यो एक त, त्यहाँपछि घरमा फोन गरियो, नुहाइधुवाइ गरियो, नङ काटियो, दारी मिलाइयो। अब के
अबदेखि मैले जाने कामबाट आएपछि के गर्नु पर्दो रहेछ?
एउटा फिल्म पनि सकियो।
अब फिल्म त यहाँ सुरु हुन्छ, अब यहाँ हुन्छ फिल्म सुरु।
महाभारत पो होला त यहाँ त।
भोक लागेर मर्न आँटेको बेला भइरहेछ काटेर।
होइन, म तिमीलाई आधी घन्टामा पकाएर खुवाइसक्छु। तिमी बस टिभी हेर टक्कसँगले,
बिहोस भए म भन भन काटेर तर भुक्लोकै लड्यो भने के गर्नुहुन्छ?
उपर खुट्टी लाएर टिभी हेरेर
होइन म लड्न पनि सक्छु अहिले कहिले अब भोक लागेर।
म कुर्सीमा बसेर बाँधेर राखिदिउँला, त्यति सक्छु म, लड्न दिनु त्यति भएपछि बाँधेपछि।
छोटो छोटोले म सुरु गरिहालेँ, तिमी
माया भन्ने एक थोपो पनि रहन्छ। माया गर्छु भनेर आजदेखि प्लिज यो शब्द मुखबाट ननिकाल्नुहोस्।
अब टक्कै हात धोइहालेँ, टक्कै यसलाई खन्याउँछु। म कसरी छिटो हुन्छ बुढीलाई पकाउनुलाई, कसरी ताजा खुवाउने त्यतातिर सोच्छु म।
एक घन्टा अगाडि पकाउँदाखेरि पनि यो बासी हुने थिएन नि गाइस। के भन्नुहुन्छ तपाईँहरू यो कुरामा भोट गर्नुहुन्छ गर्नुहुन्न? कसलाई सपोर्ट गर्नुहुन्छ है
कसलाई सपोर्ट, तातो तातै खुवाउने बुढालाई सपोर्ट गर्नुहुन्छ कि यो पकाएर राख्दैन भन्ने बुढीलाई सपोर्ट गर्नुहुन्छ?
गाइस? म तताएर पनि खान सक्थेँ नि।
तताएर खाएको राम्रो हुँदैन।
म बिहोस भएको राम्रो कि बासी खाना दिएको राम्रो?
एक त तिमी बिहान काममा खाने हो खाजा टन्नसँगले,
म डाइटमा छु, म टन्न खाँदिनँ।
टन्न खान्छु, अब पनि त टन्नै खानु।
अब मैले जाने जे होस्, अब मैले जाने के गर्नु पर्दछ भन्ने कुरा चाहिँ अब तपाईँ आउँदाखेरि पनि तातो तातो पकाउनको लागि म काटेर मात्रै राखेको हुन्छु ल bro.
Okay, no worries.
Okay, भाजेर राम्रो राम्रो अहिलेसम्म पकाएको छैन
अर्का बुढाले पकाएर खुवाउँछन्, उपर खुट्टी ल्याएर मेरो बुढी आएर पकाएर खुवाउँछ भनेर बस्छन्, यसो केही खाँदै गरेर। म त बुढी आउँछ भोकले तातातै भनेर कति सोच्छु, अर्काको बारेमा धेरै सोच्नु हुँदैन भन्थ्यो हो र।
हो भयो। म एकदम डिसपोइन्टेड भयो गाइस। अब म बस्छु, म एक थोपो पनि काम सघाउँदिनँ।
ओके, उपर खुट्टी ल्याएर
ल अब गाइस रमनले के पकाउनुहुन्छ, कस्तो पकाउनुहुन्छ म खाएर ट्राई गरेर
मेरो आज मसला चाहिँ ल्याएन यार, मसला सिद्धिरहेको।
हजुरहरूलाई म रेट गर्छु ल रमनको खानेकुरालाई।
यदि मसला भएको भए म मिठो पकाउँथेँ, मसला छैन।
जहिले त्यही मसलालाई दोष दियो,
गरम मसला, हाम्रो गरम मसला सिद्धिएको छ। जम्मा भनेको हामीसँग लसुन, प्याज, अदुवा, अनि त्यहाँबाट के छ, नुन छ, बेसार छ। अनि त्यो मसला नभइकन मिठो हुँदैन। त्यही भएर आजको दिनमा आजको भ्लगमा नचाखौँ। अनि भोलि मसला,
मिठो पकाउन जान्दिनँ म, त्यही भएर मसलालाई दोष दिन्छु आजको दिन चाहिँ भ्लगको।
मेरो अघिल्लो भ्लग मैले के अरे के मेथीको साग पकाएको भ्लग अघिल्लो भ्लगमा छ, हेर्नु त कुन भ्लगमा अरे,
खोइ 2-3 दिन अगाडिको हेरेर थाहा हुँदैन, खानुपर्छ।
यस्तो खतरा पकाएको छ त्यहाँ हेर्नु होला। हेर मिठो मिठो र नमिठो मिठो।
डन जज बाई कभर। मलाई पो थाहा छ त, मलाई पो थाहा छ त मैले कसरी निलेको थिएँ त्यो दिन भनेर। बाँच्नको लागि भए पनि खानु त पर्यो नि
मेरो डायलग कपी भयो है फेरि त्यहाँ, मेरो डायलग कपी भयो।
गाइस। यस्तो बुढासँग चाहिँ बिहे नगर्नु होला। खाना बनाएर दिन्छस् म कामबाट आएपछि भनेर सोधेर मात्रै बिहे गर्नु होला। ल हाम्रोमा चाहिँ डल्ले च्याउ पाक्दैछ। कस्तो बनाउँदै हुनुहुन्छ?
मिठो
अनि यो रङ्ग न ढङ्ग तरकारी हालिसकेपछि तरकारी पाकेको पनि छैन। यो अचकल्टो बेलामा के लसुन र खोर्सानी हाल्नुभएको?
आफ्नो रेसिपी हुन्छ भिनो, आफ्नो रेसिपी हो यो रमन्स रेसिपी।
के गरेर चाहिँ खाइ नसक्नु बनाऊ, के गरेर चाहिँ नमिठो बनाउतिर मात्रै हुन्छ तपाईँको यहाँ। यस्तो नमिठो हुन्छ कि गाइज म चाहिँ होइन, गाइज म चाहिँ नमिठो बनाउँछु भनेर परी लाग्दा पनि त्यति नमिठो हुँदैन जति रमनले बनाउनुहुन्छ क्या।
खाएपछि कुरा गर्न, खाएपछि कुरा गर।
हेर त लु, अनि यहाँ पाकिसकेपछि लसुन प्याज, पाकेको पनि होइन, पाकेको पनि छैन, भर्खर ओइरेर अनि लसुन प्याज। लसुन प्याज त कि फुराउँछन् कि त पाकिसकेपछि हाल्छन् नि। यो के हो के हो पकाउने तरिका, रेसिपी अरे फेरि
हेर न, हेर्दै खाउँ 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 छैन अहिले नै नपाक्यो
बिर्सेर होला।
बिर्सेर अहिले मेरो रेसिपी रमन्स रेसिपी
यो सेफसँग म सेफ छुइनँ गाइज, यो घरको सेफसँग म सेफ छुइनँ guys. Help guys, guys help, ग्वार ग्वार।
हेर न, कलर आयो, हेर कलर देखाइदियो कस्तो आयो। वाह,
कलर पनि सोचिरह होला कस्ताको भाँडामा आयो नि म भनेर।
र तिमीले पकाउने गरेको भाँडामा आज चाहिँ कस्तो राम्रो भाँडामा कस्तो राम्रो मान्छे आयो भन्छ होला आज।
कसलाई मलाई भनेको, म नजिक आएको छु नि त भाँडोको। ओ thank you so much भाँडो।
उता जाऊ, डिस्टर्ब भन्ने चिज चाहिँ धेरै नगर न। खोइ छोप्ने, खोइ छोप्ने,
राम राम राम। ऊ
तिमी आएपछि यहाँ भण्डाफोर भएको। उता जाऊ, किचनमा नआऊ, म पकाएर बोलाउँछु। जाऊ तिमी फिल्म हेर भनिरहेको छु।
What is guys, तपाईँहरूको घरमा नि यस्तै हुन्छ गाइस? यो के भइरहेछ?
डिस्टर्ब पनि कति गर्न आएको हो।
रिस उठेको छ भने मुखैले भन्नु न, किन भाँडा ठटाउनुहुन्छ?
रिस उठेको छ ल, मुखैले भने रिस उठेको छ।
ल ल म गएँ त्यसो भए, म फिल्म हेर्छु। यस्तो सुख दिने बुढा कसको हुनुहुन्छ गाइज? मेरो मात्रै हुनुहुन्छ guys. Thank you so much guys. म टिभी हेर्छु। हाम्रोमा चाहिँ टिभी छ है गाइज, तपाईँहरूकोमा छैन होला, हाम्रोमा चाहिँ छ।
ल है गाइज, हाम्रो घरमा चाहिँ टिभी मात्रै होइन, घुम्ने कुर्सी पनि छ।
छिटो आऊ न, छिटो आऊ।
बोल्नै दिनुहुन्न, बोल्नै। ल 3 घन्टा 35 मिनट 4 सेकेन्ड पछि चाहिँ मलाई खाना खान बोलाइयो।
चम्ची हाल्ने नहाल्दैन?
म राम्रो संस्कारमा हुर्केको मान्छे हो, म हातैले खान्छु।
चम्चीले खाने मान्छे चाहिँ असंस्कारी हुन्छ होला।
हुन्छ त अनि नेपालीले हातले खाने हो क्या।
लु छिटो छिटो, भोक लाग्यो भने धेरै गफ नगर।
हेर्नु है गाइज, यति बनाउनलाई 12 घन्टा। ल अब मलाई खिचिदिनु, यहाँ म तपाईँलाई जज गर्नु पर्यो नि।
12 घन्टा 32 भयो, 33 मिनट लाग्यो होला।
कति राउन्डसम्म पुग्नुहुन्छ तपाईँ मास्टर सेफ नेपालमा जानुभयो भने भन्ने कुरा चाहिँ हेर्नुहोस् गाइज। यति पातलो त के गर्नुभयो? पानी नै मात्रै, दाल थिएन भने म किनेर ल्याइदिन्थेँ।
मेरी पातले स्लिम बुढीलाई पातलै बनाइदिएको थिएँ, के को लागि भनेर।
अझै पातलो बनाउनु पर्थ्यो नि।
पागल।
ल
10मा कति? जो खाना हेरे जस्तो। कत्रो हिसाब हो, कत्रो हिसाब।
ल 10मा यसपालि चाहिँ तपाईँले 7.5 ल्याउनु भयो।
कहिले लु राम्रो मिठो लु 9सम्म चाहिँ दे, 9सम्म 8 9 दे.
तपाईँलाई 7.5,
हुन त ठिकै हो, मैले बिहे गरेर पनि 7.5 ल्याएको हो, 7.5को दशा।
तपाईँलाई माइनस। साह्रै नमिठो खाना म खाँदिनँ,
नमिठो भयो कुक कुक गर्दै हात चाट्दै बस्थिस् होला।
म आजको खाना खाइनँ। मम्मी बुवा तपाईँको साइली छोरीलाई 7.5को के अरे ठुलो आरोप आएको छ।
ल ल ल,
मलाई होइन क्या, तपाईँले मेरा बाबुआमाको अपमान गर्नुभयो। सरी भन्नु मेरो बाबुआमालाई छिटो।
बाआमालाई म त्यहाँभन्दा कति मान दिउँ कति दिउँ त्यो एउटा लिमिट छैन, लिमिट अनलिमिट मान छ हजुरहरूको लागि।
धन्यवाद
तर उहाँको लागि चाहिँ मान चाहिँ म दिन्छु 7.5 मान दिन्छु।
गाइज। यो मलाई हेप भयो, हे के अरे हेला भयो यो घरमा, हेट भनेको हेप भएछ।
ए भयो, ल ल छिटो खा छिटो खा, भोक लाग्यो भने धेरै गफ नहाल।
ल thank you so much guys for watching our video.
okay,
We love you guys. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सबैले सब्सक्राइब गर्न चाहिँ बिर्सिराख्नु भएको छ।
तपाईँहरू किन यस्तो गरिराख्नु भएको छ? भिडियो हेर्ने अनि सब्सक्राइब नगर्ने भएन नि यस्तो त।
जेस मैले पकाएको चाहिँ मिठो थियो है।
7.5 ए 8, 7.5 भनौँ भने मलाई 7.5को दशा हुन थाल्नुभयो। बाई।